तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा जानुहुन्छ, माधव नेपाल र प्रचण्ड पार्टीमा के गर्नुहुन्छ?
त्यो बोली नै फिर्ता लिनुहोस्, फिर्ता लिइहाल्नुहोस् तपाईँले।
राजनीतिमा असम्भव हुँदैन नि। जस्तो रामकुमारी झाँक्रीले त्यही भन्नुहुन्थ्यो पहिला, म एमालेमा जान्न भन्नुहुन्थ्यो, किसान श्रेष्ठ त्यही भन्नुहुन्थ्यो, बाँचुन्जेल म माधव नेपाललाई धोका दिन्न, माधव नेपाललाई छोड्दिनँ।
म सुन्नु न, फेरि तपाईँ अरू मान्छेको नाम नलिनु, सुन्नुहोस्। म फेरि भन्छु, यता सुन्नुहोस्, तपाईँलाई
तर उहाँहरू एमालेमा जानुभयो, घर फर्किनुभयो।
म फेरि तपाईँलाई भन्छु के मेरो प्रतिबद्धता मबाट सुन्नु न, किन तपाईँले आफ्नो कुरा। मेरो प्रतिबद्धता 11औँ राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष केपी ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ, सहज ढङ्गले बाटो खोल्नुपर्छ, नम्बर 1। नम्बर 2, विद्या भण्डारीको सन्दर्भमा उहाँले लिएका निर्णय पुनर्विचार गर्नुपर्छ, नम्बर 2। नम्बर 3, उहाँले पार्टीभित्र सर्वसम्मत नेतृत्व बनाउनका निम्ति अभिभावकीय भूमिका खेल्नुपर्छ। विद्या भण्डारी उहाँ हाम्रो संरक्षक भएर अभिभावक भएर बस्नुपर्छ र उहाँहरू दुईटाले माथि बसेर पार्टीभित्र सर्वसम्मत नेतृत्व छनौटमा भूमिका खेल्नुपर्छ। यदि त्यस्तो भएन भने उहाँहरूले माथि बसेर हामीलाई प्रतिस्पर्धा गर्न दिनुपर्छ, जो हामी आउँछौँ त्यसलाई उहाँहरूले सम्मान गर्नुपर्छ, नेता बन्नको निम्ति सहयोग गर्नुपर्छ। यी सबै भएन मान्नुहोस्, पार्टी अध्यक्ष फेरि प्रतिस्पर्धा गर्न उत्रिनु भयो भने उहाँसँग हामी प्रतिस्पर्धा गर्छौँ, हामी जित्छौँ, पार्टी एकदमै राम्रोसितले चलाउँछौँ,